मेयर केदार भण्डारीलाई जान्छ। उहाँको आदेश बिना त पक्कै पनि पैसा विनियोजन भएन होला। त्योभन्दा खुसी मेयर साहबले अब एउटा पार्टी सभापति पनि हो होइन, तपाईँलाई यिनीहरू नगर प्रमुख पनि हुनुहुन्छ उहाँ होइन। यत्रो सम्झे उसमा पनि तपाईँलाई उहाँको भूमिका यसो हेर्दाखेरि उहाँ कुनै एकदम तपाईँ गैर जिम्मेवारी तपाईँलाई काम गर्नुभयो जस्तो लाग्छ।
सिप्रतिबाट ल्याएर दिएको थियो। उसले चाहिँ टोटल्ली त्यो गाडी पुरै बडी नै चेन्ज गरिदिन्छु भनेको थियो। हामीले जस्तोको तस्तै आयो, अलिकति केही मर्मत भयो होला अलिक।
करिब 5 लाख रुपियाँ खर्च भएको हो। 5 लाख रुपियाँ खर्च भइसके पश्चात चाहिँ तपाईँलाई लिएर यहाँ एम्बुलेन्स रेडी पारेर ल्यायो। र यस्तै अब सिप्रदी भयो होइन, अब सुमोको आफ्नै ग्यारेज छ, उसमा गएर एकपल्ट बुझेपछि मात्रै थाहा हुन्छ कति रकमबाट कतिबाट अब चाहिँ बन्न सक्छ भन्ने कुराहरू हुन् होइन। अब त्यो नबुझिकन मैले पनि फ्याट्टै यदि यहाँ बन्छ अरे तर बनेको छैन भन्न पनि म सकिनँ।
बा 12 च 996 नम्बरको यो टाटा सुमो कम्पनीको एम्बुलेन्स इनरुवा 6 स्थित मधेसा स्वास्थ्य चौकीमा रहेको एम्बुलेन्स हो। यो मधेसा स्वास्थ्य चौकीमा रहेको एम्बुलेन्स मर्मत सम्भारका नाममा धोई पखाली गरेर 6 लाख रुपैयाँको बिल मात्रै बनाएको तथ्य सार्वजनिक भएको छ। मधेसा स्वास्थ्य चौकीमा रहेको एम्बुलेन्स सम्बन्धित सरकारवालालाई थाहै नदिई इनरुवा नगरपालिकाबाट मर्मत सम्भारका नाममा समानीकरण अनुदानको रकम खर्च देखाएर बिल मात्रै बनाइएको दावी सरकारवालाहरूले गरेका छन्। अघिल्लो आर्थिक वर्षमा एम्बुलेन्स मर्मत सम्भार गर्नुपर्ने अवस्था आएपछि मधेसा स्वास्थ्य चौकी सञ्चालन तथा व्यवस्थापन समिति अन्तर्गत रहेको एम्बुलेन्स सञ्चालक समितिले इटहरीमा रहेको सिप्रदी वर्कसपमा लगत इस्टिमेट गराएको थियो। समितिले लगत इस्टिमेट गर्दा सिप्रदी वर्कसपले 4 लाख मूल्यमा पाट पूर्जा, इन्जिन मर्मतसहित सिट कभर नयाँ लगाउने, भित्री भागमा रङरोगन लगाउने, खिया लागेको भागमा वेल्डिङ गर्ने र टायर फेर्ने सहितका काम गर्ने गरी एम्बुलेन्सलाई नयाँ बनाएर 4 लाख रुपैयाँमा दिने इस्टिमेट तयार पारेको दावी गरिएको छ। समितिले सोही अनुसारको बजेट व्यवस्थापन गर्ने क्रममा इनरुवा नगरपालिकाका मेयर केदार भण्डारीलाई जानकारी गराउँदा मेयर भण्डारीले मर्मत सम्भार खर्च उपलब्ध गराउन नगरपालिका तयार भएको थियो। सोही अनुसार इनरुवा नगरपालिकाले विनियोजित गरेको समानीकरण अनुदानको रकमबाट एम्बुलेन्स बनाउनको लागि समितिले सिप्रदी वर्कसप इटहरीमा लगेको थियो। सिप्रदी वर्कसप इटहरीमा लाने क्रममा उक्त एम्बुलेन्सलाई नगरपालिकाका कर्मचारीले उक्त सिप्रदीबाट एम्बुलेन्स अर्को वर्कसपमा लगेर मर्मत सम्भार नगरिकन वास गराएर धोई पखाली गरी बिल मात्रै बनाएर एम्बुलेन्सलाई जस्ताको तस्तै रूपमा मधेसा स्वास्थ्य चौकीलाई जिम्मा लगाइएको दावी सरकारवालाहरूले गरेका छन्।
समितिको म एम्बुलेन्सको संयोजक भएको नाताले र केही समय अगाडि भर्खरै मैले 5-7 महिना अगाडिदेखि काम गरिरहेको र गाडी चलिरहेको पनि थियो र गाडीमा चाहिँ केही समस्या अलिकति पुरानो भएको हुनु कारणले गर्दाखेरि हामीले यो गाडी बनाउन सिप्रदीमा गयौँ। त्यहाँ हामीलाई मोटामोटी 4 लाख रुपियाँको इस्टिमेट गरिदियो। यहाँ आएर हामीले नगरपालिकामा गयौँ। नगरपालिकाले आफै आफ्नै हिसाबले लगेर गाडी लिएर गए। उहाँहरूले नि मर्मत सम्भार गर्नुभयो र के कति खर्च भयो त्यो हामीलाई कुनै जानकारी पनि भएन, कुनै हिसाब किताब पनि देखाउनु भएन यति खर्च भयो भनेर। गाडी चल्दाखेरि अलिकति गाडीमा कठिनाइ नै आयो, गाडी भने जस्तो भएन, जुन खर्च भएको थियो खर्च अनुसारको गाडी बनेन। अनि त्यो पछि चाहिँ हामीले अब विराटनगर पुर्याएर ल्याउँदाखेरि हाम्रो लगानीभन्दा खर्च बेसी आउनु थाल्यो। कहिले स्वास्थ्य चौकीको शैलेन्द्र मेहता भन्ने
हजुर
यहाँको कार्यालय प्रमुख, उहाँले पनि भनेर अध्यक्षजीसँग सल्लाह गरेर चाहिँ लु यस्तो छ नचलाउने गाडी भनेर चाहिँ थन्कायो।
हजुर भनेर थन्काइदिनु नि।
गाडी
चाहिँ 4 लाख रुपियाँ खर्चको इस्टिमेट भन्नुभयो, तर नगरपालिकाबाट
इस्टिमेटै हामीले दिएको मोटामोटी 4 लाख रुपियाँको, त्यहाँ बनाइ भएन नि।
कतिको दिनुभएको थियो? तर
अब हामीलाई त यो कुरोमा कुनै जानकारी पनि दिएन, यति पैसा खर्च हुन्छ भन्ने पनि भनेन। हामीले इस्टिमेट एकपल्ट सबै सिप्रदीबाट ल्याएर दिएको थियो। उसले चाहिँ टोटल्ली त्यो गाडी पुरै बडी नै चेन्ज गरिदिन्छु भनेको थियो।
4 लाखमा
4 लाखमा नयाँ बनाइदिन्छु भनेको थियो 4 लाख रुपियाँमा।
जस्तोको तस्तै आयो, अलिकति केही मर्मत भयो होला, अलिक दिन केही समय चलो,
जस्तै जस्तो लगेको गाडी त्यस्तै फिर्ता आयो
त्यस्तै नै आयो। कुनै त्यसमा नयाँ चिजहरू चेन्ज भएन।
भनेपछि
इन्जिन सिन्जिन बनायो त्यो हामीलाई कुनै जानकारी पनि दिएन। नगरपालिकाले हामीलाई जिम्मा पनि यहीँबाट शैलेन्द्र सर गएर लिएर आउनुभयो, गुरुजी लिएर इन्टरभ्यूबाट, र कुनै चिज चेन्ज पनि हुँदैन भएन। गाडी यहीँ छँदैछ होइन। उसले अगाडिको बडी त्यो भित्र तपाईँको जुन भाइब्रेसन गर्छ नि मान्छे बस्ने ठाउँ, त्यो ठाउँहरू सबै चेन्ज गर्ने भनिदिएको थियो। र अब जस्तो गयो त्यस्तै आयो, गाडी चाहिँ चल्यो। त सबैभन्दा ठुलो हात त मेयर साहेबकै होला, उहाँ मार्फतै यो कामहरू पनि भएको हो। उहाँले निर्देशन नदिए अनुसार त्यो गाडी गएन पनि होला, अरू मार्फत गएन नि त, निकासा पनि उहीँ मार्फत भयो होला।
यो कुरोको सम्पूर्ण कुराको जवाफदेही र जिम्मेवार मेयर साहब हो त?
यो हामीलाई चाहिँ जो चाहिँ मेयर साहबै हुनुपर्छ। जुन गाडी अब हामीले थन्कायौँ होइन, निर्णय गरेर थन्कायौँ, त्यसै दिन राजीनामा दिएको हो।
हजुर, किन दिनुभयो राजीनामा?
अब गाडी नै नचल्ने, अब।
भने यदि नगरपालिकाले यो एम्बुलेन्स बनाउने भनेर पैसा विनियोजन गरेको छ भनेदेखि यसको चाहिँ तपाईँलाई सरासरी पहिले मेयर केदार भण्डारीलाई जान्छ होइन, अरूभन्दा पनि, किनभने उहाँको आदेश बिना त पक्कै पनि पैसा विनियोजन भएन होला होइन, उहाँसँग सरसल्लै भएर भएको होला। त्यस पछाडि स्वास्थ्यमा आउँछ, त्यसपछि स्वास्थ्यकोबाट तपाईँलाई हाम्रो वार्डमा पनि आउँछ, त्यसको भागीदार त हामी पनि बन्नुपर्छ, म पनि हो त्यो मध्येमा 5जना मध्येमा म पनि एउटा हो त्यो विषयमा। तर यो एम्बुलेन्सको चाहिँ विषयमा जुन पैसा विनियोजन गर्यो नगरपालिकाले के गर्यो त्यो चाहिँ हामीलाई अहिलेसम्म केही जानकारी छैन यो विषयमा चाहिँ होइन। तर यसको जिम्मा भनेको चाहिँ प्रमुख व्यक्ति चाहिँ केदार भण्डारी नै हो। हाम्रो मेयर साहब पार्टी सभापति पनि हो होइन। अब त्यो हिसाबले पनि हामीले धेरै कुराहरू भित्रको कुराहरू अलिकति उ गरेर जानुपर्छ होइन। त्यही पार्टीले हामीलाई टिकट दिएर हामी यो चुनाव जितेर यहाँ आएको छौँ जनताको सेवा गर्न होइन। मेयर साहबले होइन कमसेकम जानकारी गराएर ल ठिकै छ है, तपाईँहरूको एम्बुलेन्स मैले बनाइदिँदैछु है, ल के छ उहाँहरूको नाम पनि आउँछ नि त होइन। एउटा एम्बुलेन्स जस्तो उसलाई उहाँले नगरपालिकाबाट पहल गरेर एउटा बन्यो भने मधेसवासीलाई खुसीको कुरो हो। त्योभन्दा खुसी मेयर साहबले अब एउटा पार्टी सभापति पनि हो होइन, तपाईँलाई यिनीहरू नगर प्रमुख पनि हुनुहुन्छ उहाँ होइन। यत्रो सम्झे उसमा पनि तपाईँलाई उहाँको भूमिका यसो हेर्दाखेरि उहाँ कुनै एकदम तपाईँ गैर जिम्मेवारी तपाईँलाई काम गर्नुभयो जस्तो लाग्छ। यो स्वास्थ्य क्षेत्रमा चाहिँ मैले देखेको
जस्तै भनेपछि यसमा प्रमुख दोषी चाहिँ को ठान्नुहुन्छ?
यसमा चाहिँ म एउटा जनप्रतिनिधिको आधारले हेर्दाखेरि चाहिँ म केदार भण्डारीलाई नै देख्छु।
यो एम्बुलेन्स पानीले पखालेर ल्याइयो, मर्मत सम्भार गरिएन,
यो त यथार्थ छँदैछ नि, मैले भन्नुभन्दा कुरा नि सबैले मधेसवासीले आएर वार्ड कार्यालयमा एम्बुलेन्स छ, त्यसमा म त अझै खोइ 7 लाख है 8 लाख खर्च भएको भन्ने सुन्दैछु, कति भएको छ त्यो त आएर मधेसवासीहरूले हेर्दा भइहाल्छ नि। यो त स्वास्थ्य एम्बुलेन्स को विषयमा मैले त्यति कुरा निकाल्दाखेरि यो एम्बुलेन्सको यस्तो यस्तो कुरो सुनिँदैछ बाहिर भनेर मैले चाहिँ पहिले समितिलाई क्वेसन गरेको थिएँ, सोधेको थिएँ मैले के हो यसको यो विषयमा के हो, यसरी आवाज उठिरहेछ मधेसामा, के हो यति पैसा आएको छ अरे नगरपालिकाबाट भन्ने कुराहरू अलिकति जानकारी आएपछि मैले समितिहरूलाई सोधेपछि उहाँले चाहिँ के भने मलाई त हामीलाई त जानकारी नै छैन भन्नुभयो। नगरपालिकाले यो एम्बुलेन्स नयाँ बनाउने भनेर 5 लाख रुपियाँ चाहिँ विनियोजन गरेको छ अरे। यसो हेर्दाखेरि एउटा उसमा चाहिँ 5 लाख रुपियाँ के अनुदान भनेर 5 लाख रुपियाँ चाहिँ छुट्याएको देखिन्छ।
समानीकरण
हजुर, 5 लाख रुपियाँ छुट्याएको छ। यथार्थ त के हो भने एम्बुलेन्स यहीँ अहिले यहीँ छ, एम्बुलेन्स बनेको छ कि छैन पुरा भन्ने कुरा त यहीँबाट छर्लङ्गै नै देखिन्छ। एम्बुलेन्स यहीँ छ, हामीले बनाएको छ छैन होइन भन्ने कुरा त यहीँ यथार्थ यहीँ नै देख्न सकिन्छ। लगभग 3 महिना भइसक्यो होला मैले पनि।
मर्मत सम्भार गरेर ल्याएको एक दिनमै बिग्रियो भन्ने कुरा आएको छ, यो के हो वास्तविकता?
हजुर हजुर।
तपाईँलाई के जानकारी छ?
भदौ 1 गतेबाट चाहिँ यो मधेस स्वास्थ्य चौकीमा प्रमुख रूपमा लु गएर काम गरिदिनु भनेर मलाई यो खटाइएको हुँदाखेरि म यहाँ आइपुगेँ। आइपुग्दाखेरि तपाईँको के छ भन्नुहुन्छ भने यहाँ एम्बुलेन्स पनि यहीँ ल्याएर राखिरहेको थियो। यो विषयमा एकपल्ट चाहिँ हामी बसेर छलफल गर्दाखेरि चाहिँ हाम्रो के भने त्यहाँ व्यवस्थापन समितिबाट कुरा के निक्लियो भने यो चाहिँ तपाईँको मर्मत सम्भार गर्नलाई लगेको पनि हो, अहिले सञ्चालनमा नरहेको भन्ने कुरा चाहिँ जानकारीमा आयो। कुन शीर्षकको कहाँबाट कसरी आएर रकम खर्च गरे भन्ने विषयमा चाहिँ भएन।
नगरपालिकामा चाहिँ हामीले यहाँ के अरे परिपत्र गरेर एम्बुलेन्स अब जीर्ण अवस्थामा छ, यसलाई चाहिँ मर्मत सम्भार गर्नुपर्छ भन्ने कुरा निकासा भइसके पश्चात तपाईँको नगरपालिकामा परिपत्र गरियो। अरे म पनि थिइनँ। गरिसके पश्चात चाहिँ नगरपालिकाले हुन्छ नि त लु बनाउनु पर्छ भनेर अब कुन रकमबाट हो मलाई त पनि थाहा भएन, तर उहाँ नगरपालिकाकै थ्रुबाट चाहिँ मर्मत सम्भार करिब 5 लाख रुपियाँ खर्च भएको हो।
कति कति खर्च भएको भन्ने सुन्नुभयो?
5 लाख रुपियाँ खर्च भइसके पश्चात चाहिँ तपाईँलाई लिएर यहाँ एम्बुलेन्स रेडी पारेर ल्यायो। र यो व्यवस्थापन समितिको कुरा यो पनि आयो, अहिले पनि चलाउन चाह्यो भने एम्बुलेन्स चलाउन सकिन्छ भन्ने खालको कुरा पनि आए। र यो बजेटको शीर्षक कहाँबाट आयो, कसरी आयो, के भयो भन्ने विषयमा चाहिँ अब योभन्दा अघिल्लो इन्चार्ज सर हुनुहुन्थ्यो, उहाँसँग सम्बन्धित कुराहरू रहे। म आएर चाहिँ अब भर्खर भर्खर चाहिँ अब यहाँ चाहिँ हेर्दैछु म यहाँको अवस्थाहरू अवलोकन गर्न बुझ्नको लागि पनि तपाईँलाई नयाँ ठाउँमा आइसकेपछि 1-2 महिना लाग्छ।
जस्तै समाज
स्वास्थ्य चौकीलाई आएको रकम चाहिँ हाम्रो थ्रुबाट, हाम्रो पर्मिसनबाट चाहिँ कुनै व्यवस्थापन समितिले कुनै उपसमिति खडा गरेर गर्ने हो होइन। एकमुष्ट रकम पनि खर्च गर्न मिल्दैन अहिले होइन। स्थानीय त सञ्चालन भइसके पछाडि हरेक कुरा स्थानीयलाई जानकारी गराएर गर्ने हो। गरिसके पश्चात पनि मैले बुझेअनुसार चाहिँ एकपल्ट सार्वजनिक सुनवाई गरेर मैले यसरी खर्च गरेँ, यो शीर्षकमा यसरी खर्च गरेँ भनेर यहाँको स्थानीय बुद्धिजीवी होइन, स्थानीय पत्रकारहरू होइन, यहाँको विद्यालयका लोकल शिक्षकहरू होइन, जनप्रतिनिधिहरू सबैलाई भेला गरेर एकपल्ट तपाईँले यसरी खर्च गरेर ल्याइयो, ल्याएपछि पनि बनेन, हामीले सञ्चालनमा ल्याउन सकेनौँ, हामीले यसरी पत्रहरू आयो त्यो कारणले हामीले गर्न सकेनौँ भनेर भन्नु चाहिँ पर्ने हो जस्तो लाग्छ मलाई। तर अब त्यो किन गरिएन त्यो विषयमा म अवगत छैन। अब म यो कुरा खोज्दैछु, अब हेरौँ कतिसम्म सक्छु म। सम्बन्धित ग्यारेजमा जस्तै अब सिप्रदी भयो होइन, अब सुमोको आफ्नै ग्यारेज छ, उसमा गएर एकपल्ट बुझेपछि मात्रै थाहा हुन्छ कति रकमबाट कतिबाट अब चाहिँ बन्न सक्छ भन्ने कुराहरू हुन् होइन। अब त्यो नबुझिकन मैले पनि फ्याट्टै यति यहाँ बन्छ अरे तर बनेको छैन भन्न पनि म सकिनँ। अब यो मलेसिया स्वास्थ्य चौकी एउटा बर्थिङ सेन्टर हो। यिनीहरू नगरपालिकाभरिमा चाहिँ जम्मा 11वटा स्वास्थ्य संस्थाहरूमध्येमा यो एउटा मात्रै हो हाम्रो चाहिँ प्रसुति गृह सञ्चालन भएको संस्था हो। यहाँ भनेको तपाईँलाई कुनै पनि समयमा 24 घन्टा प्रसुति गराउनु पर्ने अवस्था छ। र प्रसुति गराउँदा गराउँदै तपाईँको के हुन्छ भने कहिलेकाहीँ लामो प्रसव भन्छ, प्रोलङ्ड लेबर भन्छ, लामो प्रसव भयो, पाठेघरको मुखहरू खुलेन, उसलाई ओटी गर्नु पर्यो, त्यस्तो अवस्थाहरू सिर्जना भयो भने तपाईँको तत्काल ठुलो सेन्टरमा पठाउनु पर्ने हुन्छ। त्यो पठाउँदाखेरि चाहिँ हाम्रो तपाईँलाई कहिले झुम्काबाट मगाउने गरेको छ, कुनै कहिलेकाहीँ इनरुवा नहुन पनि सक्छ, भएको बेला त्यहाँबाट मगाउने गरेको छ। झुम्का र इनरुवाको नभएको बेलामा इटरीबाट मगाएर पनि हामीले पठाउने गरिरहेको छ।